सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको बैंकक प्रस्थान, कार्यवाहक प्रधानमन्त्रीको जिम्मा प्रकाशमान सिंहलाई। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै आजदेखि शिक्षकले काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने। गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले मागिन् गृहमन्त्री रमेश लेखकको राजीनामा। प्रतिनिधि सभा सदस्य एवं राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन। सभामुखलाई भेटेर रवि लामिछानेले भने सांसद पद निलम्बन फुकुवा गरियोस्। जवाफमा सभामुखले दुई आधार देखाउँदै भने तपाईँको निलम्बन फुकुवा गर्न मिल्दैन। यसबारे विशेष जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अबदेखि 18 घण्टा सञ्चालन हुने, हालसम्म 90% काम सम्पन्न, सम्पूर्ण काम सक्न करिब 1.5 वर्ष लाग्ने। राजावादी आपराधिक मानसिकता भएका मान्छे हुन् भन्ने पुष्टि भएको र काठमाडौँ उपत्यकामा नेवार समुदायले विशाल प्रदर्शन गर्ने तयारी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे खुलासा। राजावादी पक्षधरको आन्दोलनमा गोली लागेर घाइते भएका रेबिका खत्रीलाई न्याय माग्दै विद्यार्थीहरू उत्रिए सडकमा। तीनकुनेको हिंसात्मक घटनामा सरकारले नियोजित रूपमा घटाएको हुन सक्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको आशंका। घटनाको सत्य तथ्य छानबिन नगरे संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोग पुर्याउने। राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन सरकारको अपिल। सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बदल्नुपर्ने नेपाली काङ्ग्रेसका नेता सांसद रामहरि खतिवड़ाले गरे माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउन दिएको अल्टिमेटम सकियो। हालका अधिकृतको सरुवा नभई अर्को पठाउन नमिल्ने। राजावादी समूहको प्रदर्शन तीनकुने घटनामा संलग्न भएको अभियोगमा थप 24 जना पक्राउ। नेकपा एमालेका नेता गोकुल बास्कोटाको नजरमा दुर्गा प्रसाई भस्मासुर भने सबैको टाउकोमा हात राख्न खोज्ने अहिले मन्दिरतिर नाच्दैछ। रवि लामिछानेलाई चटकेको संज्ञा दिँदै नेकपा एमालेका महेश बस्नेतले भने लुटतन्त्र विरुद्ध लाग्छु भनेर गफ दिँदै रहेछ। नेपालमा अब राजा फर्किने सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरे जिकिर। नारायणगढ बुटोल सडकको पूर्वी खण्डमा बर्खा अघि कालो पत्र गरिसक्ने लक्ष्य, दाउन्नेमा 14 किलोमिटर सडक 3 लेनको हुने। विमानस्थल सञ्चालनमा आएको 26 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुने। तीनकुने प्रदर्शनमा 60 राउन्ड गोली चलेको, हवाई फायरदेखि घुँडामुनि भन्दै प्रहरीले गोली हानेको खुलासा। भूकम्पग्रस्त म्यानमारमा सरकारले खाद्यान्न र नेपाली सेना पठाउने, खोज र उद्धारमा समस्या भएपछि म्यानमारले विश्व समुदायलाई सहयोगका लागि गर्यो आह्वान। म्यानमारमा भूकम्पमा परेर ज्यान गुमाउनेहरूको सङ्ख्या 2000 नाग्यो। सरकारले यही अप्रिल 6 गतेसम्म राष्ट्रिय शोकको घोषणा गर्दै आधा झण्डा झुक्याउने। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्दै प्रति तोला मूल्य 1,80,000 रुपियाँ नजिकै पुग्यो। शेयर बजार परिसूचक नेप्से 15 अङ्कले घट्यो, 5 अर्ब 79 करोडको कारोबार। र नेप्सेको सिओमा झापाका चुरामणि चापागाई नियुक्त, अर्थले दियो नियुक्ति पत्र। सर्लाहीका नारद कुमार लुइटेल विवादित भएपछि नियुक्ति निर्णय सच्चाइयो। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु अझै पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजको समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको बैंकक प्रस्थान गरेका छन्। औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री बैंकक प्रस्थान गरेका हुन्। ओली थाइल्यान्डको औपचारिक भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन्। उनी थाइल्यान्डका प्रधानमन्त्रीको मैत्रीपूर्ण निमन्त्रणमा गएका हुन्। प्रधानमन्त्री ओली 23 चैतमा स्वदेश फर्किनेछन्। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएको छ। मन्त्री परिषदमा सिंह दोस्रो वरीयतामा भएकोले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहक प्रधानमन्त्रीमा सिंहलाई तोकेका हुन्। प्रधानमन्त्री ओलीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम उपप्रधानमन्त्री सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै त 20 चैत अर्थात् आजदेखि शिक्षकले सडक आन्दोलन गर्ने भएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग राखेर शिक्षकहरू आन्दोलन गर्न लागेका हुन्। विद्यार्थी तहको वार्षिक परीक्षा सकेर काठमाडौँ आउन लागेका हुन्। माग पूरा नभएसम्म एसईको उत्तर पुस्तिका समेत परीक्षण नगर्ने घोषणा शिक्षकहरूले गरेका छन्। नेपाल शिक्षक महासङ्घको अगुवाईमा हुन लागेको आन्दोलनमा देशभरबाट 4 लाख शिक्षक कर्मचारी सहभागी हुने बताइएको छ। आन्दोलनमा आउन लागेका शिक्षकलाई महासङ्घले 10 बुँदे निर्देशन दिएको छ।
यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छिन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गृहमन्त्री लेखकको राजीनामा माग गरेकी हुन्। उनले चैत 15 गतेको प्रदर्शनका क्रममा प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा दुईजनाको ज्यान गएको बताइन्। गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको भन्दै उनले मार्ग प्रशस्त गर्नुपर्ने बताइन्। प्रहरीको गोलीबाट मारिएका सचिन महर्जनको बारेमा सरकारले एउटा भनेर भिडियोको वास्तविकता अर्कै रहेको गौतमको भनाइ छ। उनले आगजानी गरिरहेको बेलामा नियन्त्रण गर्नका लागि प्रहरी प्रशासन उपस्थित भई नियन्त्रण गर्नु परेमा त्यो हुन नसकेको बताएकी थिइन्। यस्तै यता प्रतिनिधि सभा सदस्य तथा राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन भएको छ। लामो समयदेखि अस्वस्थ उहाँको काठमाडौँको ओम अस्पतालमा उपचारका क्रममा निधन भएको राप्रपाले जनाएको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा चुनावमा विजयी हुनुभएका बोहरा पूर्व मन्त्री समेत हुनुहुन्छ। बोहरालाई घाँटीमा क्यान्सर भएको थियो। उहाँले चुनावको बेलामा पनि नबोलेरै निर्वाचित हुनुभएको थियो। संसद बैठकमा पनि बोल्न नसकेर उहाँले आफ्ना कुरा राप्रपाकै अन्य सांसद मार्फत सुनाउने गर्नुभएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद पुसदेखि निलम्बनमा छ। सहकारी ठगीको आरोपमा कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएसँगै पुस 8 गतेदेखि उनको सांसद पद निलम्बनमा थियो। मुद्दा चलाइएको कास्की, रूपन्देही, चितवन, काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छुटे लगत्तै लामिछाने र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन फुकुवाको माग गर्दै आइरहेको छ। मङ्गलबार लामिछाने सहित रासोपाका नेताहरूले सभामुखलाई भेटेर निलम्बन फुकुवा गरिदिन आग्रह गरेका छन्। यसअघि गत माघ 18 गते पनि लामिछानेले सभामुख घिमिरेलाई आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए। मङ्गलबार सभामुखको बैठकमा लामिछानेले आफूमाथि प्रतिशोध साधिएको बताउँदै ढोकामा टेकाइएको मुद्दाका आधारमा सांसद पद निलम्बन गर्न नमिल्ने बताए। रासोपा सांसद सोभिता गौतमले संसदीय सर्वोच्चताको विषय भएकोले पनि न्यायका लागि अन्यन्त्र नगएको विषय सभामुख समक्ष राखिन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सभामुखले सांसदको निलम्बन फुकुवा गर्न मिल्ने उनको धारणा थियो। जवाफमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न आफूले नमिल्ने बताए। सभामुख घिमिरेका प्रेस संयोजक शेखर अधिकारीका अनुसार निलम्बन फुकुवा गर्न नमिल्ने कारणमा उनले दुई आधार सुनाए। पहिलो, उनको सांसद पद आफूले निलम्बन नगरेको सभामुख घिमिरेले बताए। बरु सूचना टाँसेर जानकारी मात्रै गराएको उनको भनाइ थियो। उनले संसद नियमावलीभन्दा बाहिरका अन्य कानुनका कारण लामिछानेको पद निलम्बनमा परेको बताए। संसद नियमावलीमा आधारित निलम्बन नभएका कारण फुकुवा गर्न पनि आफूले नमिल्ने उनको धारणा थियो। निलम्बन फुकुवा गरे अदालतको अवहेलना हुने पनि सभामुख घिमिरेले बताए। छलफलमा लामिछानेले निलम्बन फुकुवा गर्नुपर्ने विषय 2 महिना अगाडि नै राखेको स्मरण गराए। जवाफमा सभामुख घिमिरेले 2 महिनासम्म आफू चुप लागेर नबसेको बताएका थिए। यस्तै त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 18 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलको अभिवृद्धिका लागि गत कार्तिक 23 गतेदेखि यही चैत 18 गतेसम्म 5 महिना दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भौतिक संरचना निर्माणको काम गरिएको थियो। चैत 19 गतेदेखि विमानस्थल बिहान 6 बजेदेखि राति 12 बजेसम्म खुल्ला गरिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार विमानस्थलका ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क बेको निर्माण सम्पन्न भएको छ। समानान्तर ट्याक्सी वे निर्माणको काम भने जारी रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायतका विस्तारको काम गरिरहेको छ। यी काम पूरा गर्न करिब 15 अर्ब रुपियाँ खर्च हुने आयोजनाले जनाएको छ। हालसम्म 90% काम सम्पन्न भएको आयोजनाका प्रमुख दिपेन्द्र श्रेष्ठले जानकारी गराए। रातिको समयमा गर्नुपर्ने विमानस्थलको भौतिक संरचनाको काम करिब सकिए पनि आयोजनाको सम्पूर्ण काम सक्न करिब 1.5 वर्ष लाग्ने आयोजनाले जनाएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आपराधिक मानसिकता भएका मान्छे पुष्टि भएको बताएका छन्। नवनिर्वाचित प्रेस सेन्टर नेपालका पदाधिकारीलाई बधाई दिँदै मङ्गलबार बिहान निजी निवास खुमलटारमा उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले अभियान चलाइरहेका बेला प्रतिगमनकारीले टाउको उठाउने र वितण्डा मचाउन खोजेपछि आफूहरूले गणतन्त्रको पक्षमा काठमाडौँमा विशाल जनप्रदर्शन गरेको बताए। तर आफूहरूको प्रदर्शनलाई लक्षित गरेर राजावादीले जनप्रदर्शनका नाममा वितण्डा मचाएर आफूहरूलाई अपराधी पुष्टि गरेको बताए। अध्यक्ष प्रचण्डले नेपालको इतिहासमा पहिलोपटक आफूहरूले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको र उक्त अभियानमा हजारौं र लाखौं नागरिकसँग भेटघाट संवाद हुनुका साथै पार्टी प्रवेशको लहर नै चलेको बताएका छन्।
यसैबीच नेकपा माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा नेवार समुदायको विशाल प्रदर्शन गर्ने तयारी गरेको पनि अध्यक्ष प्रचण्डले जानकारी गराएका छन्। भर्खरै मात्र माओवादीकै नेतृत्वमा समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा विशाल जनप्रदर्शन गरे लगत्तै नेवार समुदायको विशाल जनप्रदर्शन गर्ने तयारी भइरहेको भन्दै त्यसको महत्त्वलाई पनि राम्रोसँग सञ्चार माध्यमबाट स्थापित गर्न अनुरोध गरेका छन्। उनले भने, अब हामी सोच्दैछौँ कि छिट्टै अर्को एउटा कार्यक्रम काठमाडौँमा यहाँका लागि सबै आदिवासी जनजाति मुख्यतः नेवार समुदायको विशाल जनप्रदर्शन जरुरी रहेको छ भन्ने ठानेका छौँ र त्यसको तयारी हामीले सुरु गरिसकेका छौँ। तपाईँहरूले त्यसको महत्त्वलाई पनि राम्रोसँग सञ्चारका माध्यमबाट स्थापित गर्नुपर्ने हुन्छ। अध्यक्ष प्रचण्डले आदिवासी जनजाति र सांस्कृतिक पहिचानको परम्परा बोकेको समुदाय भएकोले उक्त प्रदर्शनले दिने सन्देश एकदमै शक्तिशाली हुने अपेक्षा गरिएको बताए। यस्तै यता राजावादी पक्षधरको आन्दोलनमा गोली लागेर घाइते भएका रेबिका खत्रीको लागि न्याय माग्दै कोटेश्वर क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेका छन्। चैत 15 गतेको भएको राजावादी पक्षधरको आन्दोलनमा प्रहरीले चलाएको गोली लागेर कोटेश्वर बहुमुखी क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी रेबिका खत्रीको न्याय माग्दै उनीहरूले प्रदर्शन गरेका हुन्। खत्रीको 15 गतेको आन्दोलनमा आफ्नै निवास नजिक गोली लागेको हाल अस्पतालमा आइसियुमा उपचार भइरहेको छ। उनको न्यायको लागि र दोषीलाई कडाभन्दा कडा कारबाही माग राखी कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूले मङ्गलबार प्रदर्शन गरेका हुन्। यस्तै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले गत चैत 15 गतेको तीनकुने हिंसात्मक घटनाको सत्य तथ्य छानबिनका लागि निष्पक्ष आयोग बनाइनुपर्ने बताएका छन्। मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले उक्त घटनाको सत्य तथ्य सरकार र सरकारका अधिकारीहरूबाट हुन नसक्ने भन्दै छानबिन आयोगको माग समेत गरेका हुन्। वरिष्ठ अधिवक्ता भण्डारीले मानव अधिकार आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश तपबहादुर मगर निष्पक्ष मान्छे रहेको दावी गर्दै उनकै संयोजकत्वमा तीनकुनेको हिंसात्मक घटनाको सत्य तथ्य छानबिन हुँदा सत्य तथ्य आउन सक्ने बताए। वरिष्ठ अधिवक्ता भण्डारीले उक्त घटना सरकार आफैले नियोजित रूपमा घटाएको हुन सक्ने आशंका व्यक्त गरे। छानबिन आयोग बनेर सत्य तथ्य बाहिर नआएसम्म भाटभटेनी लुट्ने, आगो लगाउने जस्ता गतिविधिमा संलग्न भएका व्यक्ति बाहेक अरूलाई दोषारोपण गर्न र मुद्दा चलाउन नमिल्ने बताए। तीनकुनेको उक्त आपराधिक घटनामा जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपाका महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर जबरा, शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतलाई मुद्दा चलाइनुपर्ने अवस्था नरहेको दावी गरे। सो घटना पूर्व राजा ज्ञानेन्द्रमाथि दोष लगाउन पनि नहुने उनको भनाइ छ। उक्त घटनामा गणतन्त्रवादीहरूको दृष्टिकोण एकपक्षीय तथ्यद्वारा पुष्टि नभएको र लाञ्छनायुक्त रहेको उनले बताए। सरकार र दलहरू लाञ्छनायुक्त ढङ्गबाट घटनालाई लुकाउने, छिपाउने र त्यसको दोष कसै उप लगाउने कार्यमा व्यस्त र तल्लीन भएको उनको दावी छ। घटनाको सत्य तथ्य छानबिन नहुने हो र निष्पक्ष आयोग नबन्ने हो भने आफू उक्त घटनालाई संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगमा पुर्याउन पहल गर्ने पनि उनले बताएका थिए। यस्तै सरकारले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन आम सर्वसाधारणलाई बैठकले अपिल गरेको बताए। उनले तीनकुनेमा शुक्रबार राजावादीले गरेको हिंसात्मक प्रदर्शनको बैठकले निन्दा गरेको जानकारी दिए। त्यस्तै घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय बैठकले गरेको पनि बताए। त्यस्तै बैठकले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीमाथि कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिने समेत निर्णय गरेको गुरुङले बताएका थिए। यस्तै नेपाली काङ्ग्रेसका नेता सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बदल्नुपर्ने बताएका छन्। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने जिकिर गरे। सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्रै मुलुक बन्दैन, आशाका किरणहरू दिन सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। उनले भने अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथि गियरमा जानु पर्यो। खतिवड़ाले आफू हिन्दू धर्म मान्ने भए पनि सबैलाई अट्ने र समेट्ने राज्य बनाउन जरुरी रहेको समेत बताएका थिए। म आफू पनि हिन्दू धर्म मान्छु, सबै अट्ने नेपाल बनाउनुपर्छ, सबैलाई समेट्ने नेपाल बनाउनुपर्छ, म त्यो पक्षमा छु, उनले भने। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउन अल्टिमेटम दिएका थिए। उनले गएको 24 गते फेसबुकमा सरकारकै दम्भका कारण प्रमुख कार्यकारी अधिकृत नपठाएको र सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको लेखेका थिए। साथै एक हप्ताभित्र आफ्ना महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्ने समेत लेखेका थिए। मेयर बालेनले दिएको उक्त चेतावनी एक साता बितेको छ, तर अझैसम्म सरकारले आर्थिक अधिकार प्राप्त निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले यसबारे सङ्घीय सरकारबाट पहल नै नभएको जानकारी दिए। प्रमुख प्रशासकीय अधिकृत पठाउने बारे कुनै जानकारी नआएको शाहको भनाइ छ। हाल महानगरका प्रमुख प्रशासकीय अधिकृत बिदामा भएकोले पठाउन नमिल्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले मन्त्रीपरिषदको निर्णय नभई प्रमुख प्रशासकीय अधिकृतको सरुवा नहुने बताएको छ। मन्त्रालयका सूचना अधिकारी भूपेन्द्र सापकोटाले हालका अधिकृतको सरुवा नभई अर्को पठाउन नमिल्ने तर्क समेत गरेका थिए। अहिले प्रमुख प्रशासकीय अधिकृत बिदामा हुनुहुन्छ, उहाँ हुँदाहुँदै अर्को पठाउन मिल्दैन, त्यसमाथि अधिकृत पठाउन मन्त्रीपरिषदको निर्णय हुन आवश्यक छ। उनले भने मन्त्रीपरिषदको निर्णय भएर अहिलेका प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुन्छ र त्यहाँ पठाउने निर्णय हुन्छ। यस्तै यता गत शुक्रबार राजावादी समूहले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा प्रहरीले थप 24 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 24 जना उक्त हिंसात्मक प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई निकटका मान्छे रहेको बताइएको छ। उक्त घटनामा प्रहरीले यसअघि 41 जनालाई पक्राउ गरी अदालतबाट अनुसन्धानको लागि म्याद थपको अनुमति लिइसकेको छ। पक्राउ परेका मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री धवल शमशेर जबरा लगायत 11 जनालाई राज्य विरुद्धको कसुरमा मुद्दा अगाडि बढाइने तयारी भइरहेको छ। पक्राउ परेका अन्यलाई आपराधिक उपद्रवमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत शुक्रबार तीनकुनेमा राजावादी समूहको हिंसात्मक प्रदर्शनमा एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो। प्रदर्शनकारीले निजी भवन, व्यावसायिक भवन, सरकारी सम्पत्ति र व्यवसाय स्थलमा तोडफोड, आगजानी र लुटपाट समेत गरेका थिए। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले सो प्रदर्शनमा कमान्डर बनाएको दुर्गा प्रसाई भने अझै फरार रहेका छन्। यस्तै यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले दुर्गा प्रसाईलाई भस्मासुरको संज्ञा दिएका छन्। उनले मंगलबार सामाजिक सञ्जालमा लेख्दै प्रसाईलाई भस्मासुरको संज्ञा दिएका हुन्। भस्मासुरले सबैको टाउकोमा हात राख्न खोज्दै थियो, अहिले मन्दिरतिर नाच्दैछ, उनले लेखेका छन्। भगवान विष्णुसँगै ननाच्दासम्म यसको वितण्डा अझै चल्ने आशामा छन् प्रेतात्माहरू। गत शुक्रबार तीनकुने क्षेत्रमा हिंसात्मक प्रदर्शन गराएर संयुक्त जनआन्दोलन समितिका कमान्डर दुर्गा प्रसाई फरार छन्। यस्तै यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रासोपाका सभापति रवि लामिछानेलाई चटकीको संज्ञा दिएका छन्। उनले रविले अहिलेसम्म राजनैतिक लाइन क्लिन गर्न नसकेको आरोप लगाएका छन्। फेसबुकमा बस्नेतले लेखेका छन्, लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिँदै पुनरुत्थानवादीहरू सडकमा लुटपाट चोरी गरिरहेको बेला एउटा चटके आफ्नो राजनीतिक लाइन क्लियर गर्न नसकेर गणतन्त्र र राजतन्त्र मतलब छैन, लुटतन्त्र विरुद्ध लाग्छु भनेर गफ दिँदै रहेछ। आफू स्वयं सहकारी लुटेको केसमा 5वटा अदालतमा तारिक बोकेको छ भनेका छन्। यस्तै त नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा अब राजा फर्किने कुनै सम्भावना नरहेको बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले मुलुक अब पछाडि फर्कन नसक्ने भन्दै समाजवादी यात्रामा अघि बढेको बताए। उनले नेपालमा अब वंशको शासन नचाहिने बताए। उनले भने किन चाहियो रगतको शासन, जनताको मनको शासनलाई मन नमान्ने, जनताको चेतनामा विश्वास नगर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा नलाग्ने अनि वंशको शासन खोज्ने। त्यसो भए जाउँ न त राणा शासनमा, राणा शासनभन्दा अझै पुरानो खोजौँ, गोपाल वंशमा जाउँ, गोपाल वंशमा जाउँ, नयाँ हिटलरलाई जन्म गराउँ। यस्तो हुन्छ र अब संसार दास युगमा फर्किन सक्छ, सामन्ती युगमा जान सक्छ, पुँजीवादी युगमा पनि बस्ने होइन, अब समाजवादी युगमा जाने हो, उनले भनेका थिए। यस्तै यता नारायणगढ बुटवल सडक निर्माण योजनाको पूर्वी खण्डमा 50 किलोमिटर सडक कालो पत्र गरिएको छ। पूर्वी खण्डको गौडाकोटबाट दाउनेसम्मको 63 किलोमिटर खण्डमध्ये एकतर्फको 50 किलोमिटर सडक कालो पत्र गरिएको हो। योजनाका सूचना अधिकारी शिव खनालका अनुसार आउँदो बर्खा अगाडि नै बाँकी 13 किलोमिटर सडक समेत कालो पत्र गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। दाउने खण्डमा यात्रा गर्दा सास्ती खेप्नु परेकोले यो क्षेत्रमा 4 किलोमिटर र घुमाउरो घुम्तीमा 4 किलोमिटर सडक वर्षा अघि नै ढलान गर्ने उहाँले बताउनुभयो। ढलानको काम यसै हप्तादेखि थालिनेछ। विक्रमसम्म 2075 माघमा सम्झौता भएर 2079 साउनमा सडक विस्तारको काम सम्पन्न गर्ने गरी काम अघि बढाइएको हो। नारायणगढ बुटोल खण्डको कुल 113 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी काम थालिएको हो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउनसम्ममा दोस्रो पटक म्याद थप गरिएको थियो। सो अवधिमा पनि काम सम्पन्न नभएपछि 2082 साउनसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको हो। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। विमानस्थल सञ्चालनमा आएको 26 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु भएको। हिमालय एयरलाइन्सले सोमबारदेखि लाहासा पोखरा, लाहासा सेड्युल उडान सेवा सुरु गरेको हो। यस्तो उडान सातामा एकपटक हुनेछ। यसअघि चीन, भारत र भुटानमा अन्तर्राष्ट्रिय चार्टर उडान भएको थियो। पछिल्लो पटक चीनको सिचुवान एयरलाइन्सले छेन्दु पोखरा व्यावसायिक चार्टर उडान गरिसकेको छ। तर हिमालय एयरलाइन्सले भने नियमित उडान थालेको। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनमा पनि हिमालयकै जहाज आएको स्मरण गर्दै अहिले पहिलो नियमित अन्तर्राष्ट्रिय उडान पनि हिमालयकै जहाजबाट हुनु सुखद रहेको नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्रलाल कर्णले बताए। हिमालय एयरलाइन्सका उपाध्यक्ष एवं प्रवक्ता विजय श्रेष्ठले उडानको निरन्तरताका लागि प्राधिकरण र एयरलाइन्स मिलेर प्रबन्धन गर्ने र त्यसमा प्रदेश र स्थानीय सरकारको साथको आवश्यकता औँलाए। सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा अगाडि सारेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि घाटा बेहोरेरै उडान सञ्चालन गरेको स्मरण गर्दै पोखराबाट दिगोपनका लागि यात्रु पनि हुनुपर्नेमा उनले जोड दिए। हिमालयको मुख्य उद्देश्य चीनका विभिन्न 10 पर्यटकीय क्षेत्रमा उडान सञ्चालन गर्ने र वार्षिक 10 लाख चिनिया पर्यटक नेपाल भित्राउने हो, उनले भने। यस्तै तिनकुनेमा राजावादी समूहले गरेको आन्दोलनमा 60 राउन्ड गोली चलेको पाइएको छ, जसमा हवाई फायरदेखि घुँडामुनि भन्दै प्रहरीले गोली हानेको थियो। यही 60 राउन्ड मध्ये एक राउन्ड गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो। 50 राउन्ड गोली मध्ये 2 राउन्ड पिस्तोलबाट चलेको थियो। त्यसैगरी 746 राउन्ड अश्रु ग्यास प्रहार भएको पाइएको छ। 192 राउन्ड ब्ल्याङ्क राउन्ड चलेको प्रहरी स्रोतले जानकारी दियो। यसमा गोलीको जस्तो आवाज मात्रै आउने प्रहरी अधिकारीहरू बताउँछन्। कार्टेज अर्थात् छर्रा भर्ने 239 पटक प्रहार भएको पाइएको छ। राजावादी प्रदर्शनमा प्रहरी 55 जना, सशस्त्र प्रहरी 22 जना र प्रदर्शनकारी 52 जना घाइते भएका थिए। यस्तै त सरकारले भूकम्पग्रस्त म्यानमारमा खाद्यान्न तथा बन्दोबस्तीको सामान पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले म्यानमारका भूकम्प प्रभावितलाई राहत सामग्री पठाउने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार म्यानमारमा भूकम्प प्रभावितहरूको खोजी, उद्धार र राहतका लागि नेपाली सेना समेत पठाउने निर्णय भएको सञ्चार मन्त्री गुरुङले जानकारी दिए। म्यानमारको भूकम्प प्रभावितका लागि आवश्यक राहत सामग्री पठाउने निर्णय भएको छ। तिरपाल, खाद्यान्न, भाँडा बर्तन, त्यहाँ आवश्यक पर्ने सामग्रीहरूको विवरण म्यानमारमा रहेको हाम्रो राजदूतावासले पठाउँछ। दूतावासले माग गरेको सामग्री खरिदका लागि अर्थ मन्त्रालयलाई निर्देशन पनि दिइसकेको छ, उनले भने। नेपाल वायु सेवा निगमको जहाज मार्फत ती सामग्री म्यानमार पठाइने उनले बताए। नेपाली सेनाको एक टुकडी सैनिक विमान मार्फत नै म्यानमार खोज र उद्धारका लागि जानेछ। म्यानमारको राजधानी नापिडो आसपास केन्द्र गरी गएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी हालसम्म 2000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। उक्त भूकम्पबाट 3000 बढी घाइते भएको त्यहाँका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। खोज र उद्धारमा समस्या भएपछि म्यानमारले विश्व समुदायलाई सहयोगका लागि आह्वान गरेको छ। चीन, भारत लगायत आसपासका देशहरूले खोज उद्धारका लागि सेना र बन्दोबस्तीका सामग्री पठाइसकेका छन्। यस्तै म्यानमारमा गएको विनाशकारी भूकम्पका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या 2000 भन्दा बढी पुगेको छ। 3900 भन्दा धेरै घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्। मृतकको सङ्ख्या अझै बढ्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। गएको शुक्रबार म्यानमारमा गएको 7.7 म्याग्निच्युडको भूकम्पमा पूर्व प्राथमिक विद्यालयको भवन भत्किँदा 12 जना बालबालिका र केही शिक्षक शिक्षिकाहरूको ज्यान गएको विद्यालयले पुष्टि गरेको छ। तर स्थानीयले झन्डै 40 जना बालबालिकाको ज्यान गएको हुन सक्ने बताएका छन्। सरकारले यही अप्रिल 6 सम्म राष्ट्रिय शोकको घोषणा गर्दै झण्डा आधा झुकाउने निर्णय गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारको काम भइरहेको छ। पछिल्लो 4 वर्षदेखिको गृहयुद्धका कारण आर्थिक र स्वास्थ्य प्रणाली नै धराशायी भएको म्यानमारले अन्तर्राष्ट्रिय सहायता मागेको छ। विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन सहायता घोषणा गर्दै आउँदो 30 दिनभित्र 8 लाख अमेरिकी डलर सहयोग आवश्यक पर्ने बताएको छ। रेड क्रसले पनि 100 मिलियन डलरभन्दा बढी सहयोगको अपिल गरेको छ। चीन, रुस, भारत लगायतका देशहरूले सहायता उपलब्ध गराइरहेका छन्। तर सङ्कटको बीचमा पनि म्यानमारको सैन्य सरकारले विरोधी समूह विरुद्ध हवाई आक्रमण गरिरहेको छ। भूकम्पपछि भएको हवाई आक्रमणमा 7 जना विद्रोहीको ज्यान गएको छ। यस्तै त नेपाली बजारमा मङ्गलबार पनि सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड राखिरहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको। सोमबार प्रति तोला 1100 रुपियाँ बढेर सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। उक्त दिन सुन प्रति तोला 1,77,900 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार मङ्गलबार सुन प्रति तोला 1,79,700 रुपियाँमा पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 1800 रुपियाँ बढी हो। त्यसैगरी मङ्गलबार चाँदीको मूल्य पनि स्थिर रह्यो। सोमबार प्रति तोला 2035 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार पनि सोही मूल्यमा किनबेच भएको हो। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा नै सुन प्रति औँस 3144 अमेरिकी डलरमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेपछि नेपाली बजारमा सुनको मूल्य बढेको व्यवसायीहरू बताउने गर्छन्।
यसैगरी लगातार 3 कारोबार दिन बढेको सेयर बजार मङ्गलबार भने घटेको छ। सेयर बजार परिसूचक नेप्से मङ्गलबार 15.57 अङ्कले घटेर 2677.55 बिन्दुमा झरेको हो। मङ्गलबार व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स, होटल र अन्य समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको। मङ्गलबार गुराँस लघुवित्त कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 6%ले घटेको। समग्रमा बजार घटेको दिन गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको। समूहगत उपसूचकतर्फ व्यापार क्षेत्र 4.29%ले बढ्यो। बाँकी समूह सूचक रातामा देखिए। सबैभन्दा बढी फाइनेन्स समूह 1.82%ले घटेको। मङ्गलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको। अघिल्लो कारोबार दिन आइतबार 7 अर्ब 56 करोडको कारोबार भएकोमा मङ्गलबार 320वटा कम्पनीका 1 करोड 6 लाख किता सेयर 5 अर्ब 79 करोड रुपियाँमा किनबेच भएको हो। र सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सिइओमा चुडामणि चापागाईलाई नियुक्त गरेको छ। मन्त्री परिषदको सोमबार साँझपछिको बैठकले चापागाईलाई नियुक्त गरेको। उनलाई राजस्व सचिव दिनेश घिमिरेले मङ्गलबार नियुक्तिपत्र दिएका छन्। बुधबार अर्थात् आज अर्थ मन्त्रालयमा पद तथा गोपनीयताको शपथ कार्यक्रम राखिएको छ। झापाका चापागाईले यसअघि सानीमा रिलायन्स इन्सुरेन्सको नायब महाप्रबन्धक भएर काम गरेका थिए। सरकारले नेप्सेका प्रमुख कार्यकारी अधिकृतको पद खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्ति गर्न 3 सदस्यीय समिति गठन गरेको थियो। उक्त पदको संक्षिप्त सूचीमा छानेका 5 जनालाई गत चैत 6 गते अन्तर्वार्ता र प्रस्तुतिका लागि बोलाइएको थियो। सिओका लागि आवेदन दिएका 10 जना मध्ये संक्षिप्त सूचीमा 5 जना परेका थिए, जसमा झापाका चापागाई सहित सर्लाहीका नारद कुमार लुइटेल, इलामका पूर्णबहादुर आचार्य, नुवाकोटका बद्रीप्रसाद प्याकुरेल र पाल्पाका हेमन्त बस्याल परेका थिए। अघिल्लो साताको मन्त्री परिषद बैठकले सर्लाहीका नारद कुमार लुइटेललाई नियुक्ति गर्ने निर्णय गरेको थियो। स्रोतका अनुसार उनलाई नियुक्ति पत्र नदिँदै उनको नाममा विवाद भएपछि नियुक्ति निर्णय सच्याइएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।